वैशाख के अरे मङ्सिर 14 गते बिहा गर्दा पनि हामी दुईजनाले कम्बाइन बिहा गरे हो, हामी नै दुवैजनाले खर्च गरेर हो। हाम्रो मम्मी बुवाले उहाँको मम्मी हाम्रो भनौँ न ऋण भनौँ न जे होस्, तर उहाँहरूले खर्च गर्नु भएन होइन।
त्यो ऋण नै गरे।
स्कुटर थियो, मैले मेरो बुवासँग 50,000 सापट मागेर 25,000 मसँग थियो। त्यो स्ट्रिट रातो स्ट्रिट हुन्छ नि त्यो टाइपको स्प्लेन्डर, हिरो होन्डा स्ट्रिट हो, त्यो स्कुटर चढ्थेँ म। त्यो स्कुटरमा मैले बुवासँगै म ब्याज तिर्न सक्दिनँ अरूसँग लिएर, हजुरलाई म ब्याज तिर्दिनँ, मलाई 50,000 सापट दिन्छु। बुवाले दिएको 50,000 पछि हामी कपिल वस्तुको 3-4वटा त्यो महोत्सवमा जाँदाखेरि मैले फेरि कमाएर ल्याएर बुवालाई रिटर्न दिएको। त्यसरी त्यो स्कुटर आफ्नो बनाएको। हामीले बिहा गरेपछि उहाँलाई बाइक चढ्न दिनँ, किनकि उहाँ एकदमै दिमागको क्रिएसन गर्ने मान्छे, स्क्रिप्ट राइटर। त्यसै हामी त्यही स्कुटरमा दुःख गऱ्यौँ। जबकि हामी सरको हाम्रो सर्कलको साथीहरू गाडीमा हिँड्नुहुन्थ्यो, हामी स्कुटरमा हिँड्थ्यौँ कि हामीले पहिल्यैदेखि स्ट्रगल बुझेका छौँ। त्यही भएर हामी यो अहिले यो एकैचोटि यो अवस्थामा आएको होइन। अनि हामी स्कुटर लिँदा बाबाले एकचोटि भन्नुभएको छ, मलाई थाहा छ मेरो बुढोले
हामीले यहाँबाट न एक रुपियाँ लिने हो, न अब म यसरी मरिदिएर खर्चु, न यहाँबाट पैसै लिने हो, न हाम्रो कुनै उ नै छ। हाम्रो त एउटै स्वार्थ छ, राष्ट्र बन्नुपर्छ, बनाउनुपर्छ, सबै लाग्नुपर्छ। अब पनि देश बनाउने भन्नेतिर लागिएन भने हाम्रो पुस्ताले पनि देश बनेको हेर्न नसक्ने स्थिति भयो। किनभने हामी हाम्रो नियन्त्रणमै छैनौँ जस्तो लाग्छ। माथिबाट जे खटाएको छ त्यही अनुसार जाने हो। उनलाई र मलाई चाहिँ चाहेर पनि हामी चाहिँ वैवाहिक जीवनमा बाँधिन्छौँ, यो गर्छौँ भनेर चाहिँ हुने चिज थिएन। किनभने भगवान्ले नै जोराइदिएको हो कि होइन, भगवान्ले नै मिलाइदिएको हो। यो सबै यत्रो 3 अर्बको चिज, अब न हामी धनी बाबुको छोराछोरी हौँ, न स्रोत प्रसाद।
देख्दा ठुलो रकम थियो, त्यो लिएर हामी यहाँ फर्किँदाखेरि मान्छेले चाउचाउ खान पाएन, पानी पिउन पाएन भनेर उहाँ अमेरिकामा सुने पछाडि चाहिँ त्यो किन हामीले नदिने त, हामी के गर्नु बसिरहने यहाँ? हुन त हामीले आफ्नो कमाइ त्यहाँ खोज्ने हो नि, यहाँ आएर 4 आना जग्गा जोड्थ्यौँ हामीले, हेर्नु है। त्यो सब चिज हामीले त्यहाँ छोडेर अर्गनाइजर हामीले पठाउनै मान्नु भएको थिएन, त्यो छोडेर यहाँ आएको मात्र चाउचाउ बाँड्नलाई हो, रंगशाला बनाउनु चाहिँ हुँदै होइन। तर चाउचाउ बाँड्दै गइसकेपछि जब यही नेपालीहरू हो जो 3 करोड नेपाली हुनुहुन्छ देशदेखि विदेशसम्म बसेको नेपालीले हामीलाई त्यो किसिमको एउटा विश्वास गर्दै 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 जानुभयो, ओहो धुर्मुस सुन्तली त यसरी पो आउन थाल्नुभयो भनेपछि हामीलाई पनि ओहो ल यो त्यसको सन्तुष्टि लिँदै गयौँ नि त। बुढाबुढीमा ओहो यस्तो पो हुँदो रहेछ समाजको लागि केही गर्दाखेरि त भन्ने सोच हामीमा विकास भएर हामी त्यो काम गर्दा गर्दै अगाडि बढायौँ। अब हाम्रो करियर सोच्नुहोस् न, आफ्नो कमाइ, आफ्नो मात्र व्यक्तिगत जिन्दगी हामीलाई नै हाँसखेल गर्न मन लाग्छ होला। म त इभन गरि नै रहेको हुन्छु सीतारामजी। अब उहाँलाई उहाँ मान्छे को केमा रमाउँछ भन्ने कुरा, उहाँलाई काममा रमाउनुहुन्छ, म काम गर्न दिइरहेको छु होइन। जुन समाजसेवा काममा म पनि गर्छु, नगर्ने होइन। कसैले कसैलाई हातपात गरेको, कसैले कसैलाई डोमिनेट गरेको, कसैले कसैलाई एकदमै त्यो हुन्छ नि नराम्रो व्यवहार गरेको म देख्न सक्दिनँ, म झट्ट रियाक्ट गर्छु होला, तर उहाँ अलिक गम्भीर भएर होला। नेचर वाइज फरक यति मात्र छ, तर हाम्रो पोजिटिभ माइन्ड छ। कसैलाई हत्या हिंसा हुने ठाउँमा पनि आवाज उठाउनुपर्छ, कसैलाई नराम्रो व्यवहार छ भने नराम्रो व्यवहारमा हामीले चाहिँ प्रतिकार गर्न सक्नुपर्छ भन्ने क्षमता चाहिँ म राख्छु होइन, त्यो सोचाइ चाहिँ म राख्छु। तर यो उमेर भनेको वास्तवमा हेर्ने हो भनेदेखि यति ठुलो जिम्मेवारी लिएर हिँड्ने उमेर होइन यो, हामी दुईजनाले मात्र लिएको होइन नि त, सबै 3 करोडलाई। त्यही भएर त हामीले यहाँनिर तपाईँहरूको पनि सहभागिता होस्।